नमस्ते, हार्दिक स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ। आज रोशनी छु तपाईँहरूमाझ र आज अलिकति फरक परिवेशमा छु म। आज साउन्ड डिजाइन रेकर्डिङ स्टुडियोमा छु र आज मसँग को को हुनुहुन्छ तपाईँहरू दङ्ग पर्नुहुनेछ। आज एकदमै फरक अतिथि लिएर आएका छौँ र एउटा गीत रेकर्डिङको क्रममा हामी साउन्ड डिजाइन स्टुडियोमा छौँ। आज मसँग हुनुहुन्छ एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ मदनकृष्ण श्रेष्ठ, त्यसै गरी शक्ति बल्लभज्यू र रमेश दाहालज्यू। आज वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठले निकै मिठो गीत गाउनुभएको छ। यही गीतको कुराकानी गर्न चाहन्छौँ हामी, कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। मदनकृष्ण श्रेष्ठको नाम लिने बित्तिकै हास्य कलाकारकै रूपमा धेरैले चिन्ने गर्छन्। हास्य जगतका पिताका रूपमा उहाँलाई लिने गरे पनि उहाँको कलाकारितामा विभिन्न परिचयहरू पनि आउने गर्छन्। अभिनय कलाभन्दा बाहिर रहेर हेर्दा मदनकृष्ण श्रेष्ठ एक अब्बल गायक हुनुहुन्छ। खोलावारी खोलापारी, पिपलु र बर, हावा चल्यो पात हल्यो, माया वर वर उहाँका लागि गायनको परिचय दिलाउने गीतका नामहरू हुन्। त्यही गीत गाएको 25औं वर्षको दौरानमा अर्को गीत थपिएको छ, रानी खोला तरेपछि मायालुको गाउँ भेटियो।
रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, रानी खोला तरेपछि मायालुको गाउँ भेटियो, बल्ल रम्यो मन मेरो पिरतीको प्यास मेटियो। माने डाँडा काटेपछि हेतालुको गीत सुनियो, माने डाँडा काटेपछि हेतालुको गीत सुनियो, बल्ल रम्यो मन मेरो पिरतीको प्यास मेटियो।
वरिष्ठ सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा खोलावारी खोलापारी गाउनुभएका गायक मदनकृष्ण श्रेष्ठले उहाँकै सङ्गीतमा रानी खोला तरेपछि गीत गाउँदै गर्दा हामीले स्टुडियो साउन्ड डिजाइन नक्सालमा भेट्यौँ र कुराकानी गर्ने मौका पाएका थियौँ। उहाँले आफ्नो गायकीबारे यसरी बताउनुहुन्छ।
खोलाबारी खोलापारी त सुपर हिटै भयो, मेरो चिनारीको रूपमा पनि बस्यो त्यो गीत। अझ जहाँ पनि खोलाबारी खोलापारी भन्छ। तपाईँ गीत भने अर्को गीतको नाम लिएर के भने खोलाबारी खोलापारी भने हुन्छ। त्यो गीत राम्रोसँग ध्यानमा बसेछ, त्यो भिजुलाइज भएको हुनाले त्यो गीत चाहिँ सबैको कानमा ध्यानमा पुग्यो। अनि अर्को भिजुलाइज भएन, त्यसै हरायो। अर्को चाहिँ के, पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा। यो गीत चाहिँ भिजुलाइज भएन, कसैको ध्यानमा पुगेन, त्यसै ओझेलमा पऱ्यो। तर एक्चुली फत्तेमान दाइले लिएर हामी लन्डनमा प्रोग्राम गर्न गएको थियौँ कि धेरै वर्ष अगाडि।
हजुर
त्यहाँ जाँदाखेरि अनि मैले खोलाबारी खोलापारी गाएँ। खोलाबारी खोलापारी गाइसकेपछि यो दर्शकले मन्नै मन्नै हुलबाट मन्नै हजुर भने हजुर गऱ्यो, बुझ्यो हजुर भन्यो, मैले बुझिनँ के भनेको मैले बुझिनँ। अनि आफ्नै स्वरले के भन्नु पनि भनेर आएँ। पछि आएपछि फेरि तल ओरेपछि भेट भयो त्यो व्यक्ति, के भन्नुभयो तपाईँले, के पनि बुझिनँ मैले भने। ए मैले कस्तै भयो चिच्याएर भन्दा तपाईँले बुझ्नु भएन, के भन्नुभयो भनेको त तपाईँलाई त्यो पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा, त्यो गीत गाउनुहोस् भनेको अरे। उयो लन्डनको त्यो मान्छेले सुनाएर थियो एउटा कहाँबाट, खुसी लाग्यो, एकजना मान्छेले सुनाएर थियो भिजुलाइज नगर्दाखेरि पनि। तर भिजुलाइज गर्नै पर्ने हुँदो रहेछ।
हजुर हो,
तर अब मलाई शक्तिजीको गीत असाध्यै म्याच भएको छ, तिनवटा गीत तिनटै म्याच भएको छ। एउटा त्यो, एउटा खोलाबारी, अर्को चाहिँ पहाडको फेदीमा फेदी, मैले आफ्नै गाउँलाई सम्झेर लेखेको थिएँ, पहाडको फेदीमा फेदी बजाएर त्यही गाउँको हावापानी खोला नाला साथीभाइ सम्झिन्छु म दिनको हजार, यसमा लिएर राखिदिनु भयो।
पहाडको फेदीमा।
तिनटै म्याच भएको छ मेरो गलालाई म्याच भएको छ।
यो चौथोमा आएछ त अब
यो चौथो हो, धेरै पछि अब 20 भन्नुभयो भने 20भन्दा बढी 25-26 वर्ष भयो होला त्यस बेला गएको होइन।
20 वर्षभन्दा बढी नै भयो, बढी नै भयो होला हो।
अब मैले अस्ति भेटेर उहाँलाई, अब शक्तिजी तपाईँको म्युजिक मलाई एकदम म्याच गर्छ, गाउनु पर्ला भने, ल ल दाइ हुन्छ दाइ भन्नुभयो। अनि उहाँको शब्द सुनाउनु भयो, मन पऱ्यो, सुनेको राम्रो लाग्यो। आज गाउन सक्दिनँ जस्तो लागेको थियो, किनभने अचेल पार्किन्सनले गर्दा केही हिम्मत छैन मेरो।
सास पुग्दैन कि गीत गाउँदाखेरि सास पुग्दैन र अलिकति बेसुरो पनि जान थालेको रहेछ। अनि गाउँदाखेरि पङ्चर भएको हार्मोनियम छ, सासै पुग्दैन, प्यास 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 जान्छ। त्यहाँ त्यो रिहर्सलमा यसो अलिकति गाउँदाखेरि सक्दिन्छ जस्तो लागेको थियो, तर यहाँ आउँदाखेरि पुग्यो भए दङ पऱ्यो भने पुग्यो, ठिकै छ।
राम्रै भयो।
अब एक दुई अझ गाउने इच्छा गरेको छु शक्तिजीको म्युजिकमा।
हजुर, अब अझ यो निरन्तरता रहन्छ दाजु।
निरन्तरता रहन्छ। हुन त उहाँले धेरै गीत गाउनुभएको छ, सबै गीतहरूले उहाँलाई सफल गायककै परिचयमा स्थापित गरेको छ। महासञ्चारको यात्रामा लागिरहँदा पनि उहाँको स्वरमा केही गीत रेकर्ड भएका थिए, तर उहाँलाई सङ्गीतकार शक्ति बल्लभकै सङ्गीत फापेको रहेछ। खोलावारी खोलापारीले जति सफलता पायो, अबको रानी खोलाले पनि उत्तिकै सफलता पाउने जोस जागर उहाँभित्र देखिएको बताउँदै सङ्गीतकार शक्ति बल्लभ भन्नुहुन्छ। आज कता कताबाट यो स्टुडियो छिर्ने मौका पर्यो, यहाँ एकदमै दाइले गीत गाइरहनु भएको रहेछ, यो गीतको सङ्गीत गर्नुभएको छ यहाँले थोरै।
हजुर, वास्तवमा यो झन्डै झन्डै 2 दशकभन्दा बढी समय पछाडि फेरि मदन दाई र मैले एउटा फेरि नयाँ गीत लिएर श्रोतामाझ दर्शकमाझ आउँदैछौँ। वास्तवमा हामीले झन्डै 2 दशक अगाडि धेरै राम्रो राम्रो गीतहरू मदन दाई र मैले गरेका छौँ। जस्तो श्रोताहरूले मन पराउनु भएको, दर्शकले मन पराउनु खोलावारी खोलापारी, पिपलु र बर, त्यस्तै लगाएर धेरै गीतहरू गरेका थियौँ र त्यसलाई फेरि निरन्तरता दिँदै फेरि मदन दाईले चाहिँ फेरि जोसका साथ एकदमै यो रानी खोला तरेपछि भन्ने एकदमै राम्रो गीत आज वास्तवमा म पनि उत्साही भएको छु। मदन दाईले गाउनुभयो जुन 20 वर्ष पछाडि हामीले रेकर्डिङ गऱ्यौँ। अहिले मदन दाईले बिचमा त गाइरहनु भएको छ, अरू गीतहरू त गरिरहनु भएको, तर मेरो सन्दर्भमा जोडिँदा झनै 2 दशक पछाडि फेरि र जुन त्यो 20 वर्ष अगाडि खोलावारी गाउँदाखेरिको ऊर्जा, त्यो बेलाको जोस र त्यो बेलाको मदन दाईलाई मैले जस्ता तस्तै फेरि 20 वर्षपछि पनि पाएँ। र उहाँले यो गीतलाई एउटा मदनकृष्ण भन्ने बित्तिकै एउटा हास्य व्यङ्ग्यको एउटा शिखर पुरुष, तर यहाँ मदन दाई एकदम पर्फेक्ट सिङ्गर हुनुहुन्छ। यहाँ मदन दाईको त्यो प्रहसनले थिचेको छैन। एउटा मोडर्न सिङ्गरको हिसाबले, एउटा म मोडर्न सङ्गीतकार हुँ र म एउटा सङ्गीतकारलाई चाहिँ उहाँले एउटा मोडर्न गायकको हिसाबले, यो म एक मोडर्न सिङ्गरको हिसाबले नै एउटा प्रस्तुति दिएर एउटा पर्फेक्ट मोडर्न सिङ्गरको चाहिँ हैसियतलाई सर्लक्क श्रोतामाझ दर्शकमाझ ल्याउनु भएको छ। म ज्यादै खुसी छु र मदन दाईलाई विशेष बधाई र चाहिँ धन्यवाद पनि दिन चाहन्छु राम्रो गाइदिनु भएकोमा, र धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै मोडर्न सङ्गहरू चाहिँ दाईकोबाट आओस् भन्ने चाहिँ एकदम अपेक्षा राख्छु।
मदन दाई, तपाईँको
ठिक छ, मलाई जति फुर्कायो म त्यति फुर्किनु मन लाग्छ। फर्काउनु जतिसम्म फुर्काउनु रमाइलो हुन्छ। फर्काउनु भएकोमा धन्यवाद।
धेरै गीतहरू छन् शक्ति दाईको सङ्गीतमा, धेरै दर्शक श्रोताहरूले उत्तिकै मन पनि पराइदिनु भएको छ, धेरै दर्शक श्रोताहरूको मन पनि जितेका छन्। यो गीतबाट चाहिँ कतिको तपाईँलाई आशा छ, के आशा राख्नु भएको छ खासमा?
एकदम यसले श्रोताहरूलाई एकदमै मनपर्ने, एकदम मनपर्छ भन्ने मैले महसुस गरेको छु। एक किसिमले भने अहिले पनि मैले जुन भने जस्तो मदन दाईले एउटा आधुनिक गीतको हिसाबले यो पर्फेक्ट पर्फर्मेन्स एकदम दिनुभएको छ र योले चाहिँ श्रोताहरूको मन जित्छ भन्ने मैले विश्वास लिएको छु।
श्रोता दर्शकको मन अवश्य पनि यो निश्चित छ, किनकि दाईको आवाज छ यसमा, होइन?
एकदमै निश्चित छ, आवाज छ।
हो हो, म आफूलाई अत्यन्त मान्छु कि आफूले आफूलाई एकदम सम्मान गर्छु म।
त्यही भएर पनि यस गीतका गीतकार रमेश दाहाल गीति लेखनको 25औं वर्षको दौरानमा आफूलाई यो गीतले एउटा इतिहास लेख्न सफल हुने विश्वास दिलाउनुहुन्छ। धेरै गीत लेखे, रेकर्ड भए, बजारमा आए फरक कुरा हो, तर वरिष्ठ कलाकार गायक मदनकृष्ण श्रेष्ठ, सङ्गीतकार शक्ति बल्लभसँगको यो सहकार्यले इतिहास कोर्नेछ, गीतकार दाहाल यसरी बताउनुहुन्छ। रमेश दाहालजी हुनुहुन्छ, यसको शब्द रचना गर्नुभएको छ, हास्य कला जगतका एकदमै पिता भनेर पनि चिनिनुहुन्छ। आज तपाईँको शब्द रचनामा उहाँको आवाजमा गीत रेकर्ड भइरहेको छ, तपाईँ कतिको फुरुङ्ग हुनुहुन्छ?
म अत्यन्तै फुरुङ्ग छु, किनभने मदन दाई हाम्रो नेपाली एकदम फुर्केको पनि छु म।
फुर्कनु त भएको छैन,
नेपाली समाज परिवर्तनको लागि लामो समय चाहिँ खर्चिनु भएको एउटा नेपाली कला क्षेत्रको शीर्ष पुरुषसँग चाहिँ गीत सहकार्य गर्न त्यो म त जेनेरेसनको हिसाबले नै झन्डै झन्डै नाति जेनेरेसनकै मान्छे हो र
यत्रो नाति त होइन है। मलाई त सबैजना मेरै उमेरको लागिरहेछ।
हजुर। र अब त्यसमा शक्ति बल्लभ दाई जो मेरो गीत लेखनको मेरो गड फादर नै हो। म शक्ति बल्लभ दाई सायद नभएको भए उहाँले मलाई इन्करेज नगरेको भए म आज 20औँ 22औँ झन्डै झन्डै 25 वर्ष भयो मेरो गीत लेखनको चाहिँ भनौँ यो ड्युरेसन म सायद गर्दैन थिएँ होला। र दाईको पनि यसमा सहयोग र मदनकृष्ण दाईसँग यो गीतमा चाहिँ सहकार्य गर्न पाएँ। म त अत्यन्तै हर्षित छु, अत्यन्तै आफूले साँच्चै नै म सफल रहेछु जस्तो फिल भयो आज मलाई।
गीतको सङ्गीत संयोजक मनोहर सुनाम हुनुहुन्छ भने रेकर्डिङ तथा मिक्सिङको काम भोला पौडेलले गर्नुभएको छ। गीत छिट्टै नै बजारमा आउने तयारीमा रहेको छ।